ओके साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ आजको क्लासमा। उल्टो आइरहेछ। ओके ल, हामीले हिजोको क्लासमा यहाँसम्म अध्ययन गरेका थियौँ है, ठिक छ, यहाँसम्म अध्ययन गरेका थियौँ। हिजो साफ महिला फुटबल च्याम्पियनसिपको बारेमा कुरा गरेका थियौँ। अब खेलकुद प्रसङ्ग भनेर मैले पछाडि केही प्रसङ्ग राखेको छ, त्यहाँ पनि केही कुरा रिकल हुन्छ, तर हामीले खेलकुदलाई पनि सँगसँगै मितिवाइज लिएर गयौँ भने यसले हाम्रो मेमोरीलाई अझ बढी स्ट्रङ बनाउँछ भनेर मैले यहाँ राखेको। यहाँ हामी यति कुरा बुझौँ कि साफ फुटबल चाहिँ नेपालमा अहिलेसम्म 3 पटक आयोजना भयो। साफ महिला फुटबल है, साफ महिला फुटबल चाहिँ नेपालमा 2019मा भयो, 2022मा भयो र 2024मा भयो। अर्थात् यो अहिलेको सातौँ हो भने हामीले पाँचौँ पनि गऱ्यौँ, छैटौँ पनि गऱ्यौँ र सातौँ पनि, 5 6 7 तिनवटा, 5 6 7 तिनवटा रेगुलर है, तिनवटा रेगुलर 5 6 7 यो हाम्रो नेपालमा चाहिँ भयो। 2019मा, 22मा, 24मा भयो, नेपालले आयोजना गर्यो। र अहिलेको सातौँ साफ महिला फुटबल यहाँ सोध्न सक्छ, यहाँबाट सातौँ, साउन्ड सानो आयो, सबैकोमा साउन्ड सानो आएर। ओके ल, र सातौँ साफ महिला फुटबलको विजेता चाहिँ बङ्गलादेश है, बङ्गलादेश र उपविजेता नेपाल भयो, उपविजेता नेपाल है, बङ्गलादेश र नेपाल, उपविजेता नेपाल है, उपविजेता नेपाल भयो। नेपाल कतिौँ पटक उपविजेता भयो भन्दा छैटौँ पटक, नेपाल छैटौँ पटक उपविजेता भयो। नेपाल छैटौँ पटक उपविजेता भयो। यो खेल 2010 सालमा सुरुवात भएको थियो। 10 सालमा पनि भारतले जितो, 12मा पनि भारतले जितो, 14मा पनि भारतले जितो, 16मा पनि भारतले जितो, 16मा पनि भारतले जितो, 19मा पनि। सुरुको 5वटा खेल भारतले जितो। साफ महिला फुटबल रेगुलर 5वटा भारतले जितो, रेगुलर 5वटा भारतले जितो, दुईटा मात्र 22 र 24 को बङ्गलादेशले जितो, दुईटा मात्र। र नेपाल 6 पटक उपविजेता भयो, यसपालि पनि उपविजेता भयो। यसलाई यति गरौँ, अहिले यति गरौँ। र नेपालमा नआएको टिम अफगानिस्तान हो। र कार्तिक 1 देखि 14, कार्तिक 1 देखि 14 अर्थात् अक्टोबर 17 देखि 20 सम्म, अक्टोबर 17 देखि 20 सम्ममा महिला फुटबल भएको थियो है। अक्टोबर ओबाट सुरु हुन्छ, ओलाई फुटबल भन्ने सम्झिने, फुटबल है, फुटबल। ओके, अब कार्तिक 2 गते निशुल्क जलन उपचार है, कार्तिक 2 टपिक लेख्नुहोस्, कार्तिक 2 गते टपिक लेख्नुहोस्। र कार्तिक 2 गते चाहिँ, कार्तिक 2 गते निशुल्क जलन उपचारको व्यवस्था भयो है। सरकारले जलन उपचार गर्न नसक्नेलाई निशुल्क उपचारको व्यवस्था गरिदियो है। सरकारले जलन उपचार गर्न नसक्नेलाई निशुल्क जलन उपचारको व्यवस्था गरिदियो। 2 गते जलन है, 2 गते निशुल्क जलन उपचार भन्ने भन्दा धेरै गर्नु पर्दैन, कहिलेकाहीँ सोध्न सक्छ। जलन भनेको आग लागि भएर है, आग लागि भएर आगो लागेर मान्छे चाहिँ यो एकजना सांसदकै आमा बित्नुभयो, उहाँ सांसदको चाहिँ उपचार गरेर फर्किँदा उहाँले चर्को आवाज उठाइरहनु भएको छ जलन सम्बन्धी। नेपालमा पनि जलन डेडिकेटेड खतरनाक धेरै ठुलो अस्पताल त छैन, एउटा किर्तिपुरमा अस्पताल छ। ओके, अब कार्तिक 7 गते, यो चाहिँ सबै कुरा पर्दैन है, म तपाईँलाई जे भन्छु त्यो मात्रै गर्नुहोस् ल। कार्तिक 7 गते, कार्तिक 7 गते चाहिँ यहाँ अलिकति सानो थोरै पृष्ठभूमि सहित भन्छु म, तपाईँलाई सबै चाहिँदैन। तपाईँहरूले के बुझ्ने भन्दा कार्तिक 7 गते है, कार्तिक 7 गते अर्थात् 23 अक्टोबर 2024, यो मिति पनि नसोध्न सक्छ हजुरलाई एक्जाममा है, यो फुल मिति पनि नसोध्न सक्छ। यहाँबाट सोध्न सक्ने प्रसङ्ग चाहिँ यो हो। यसलाई म जसरी भन्छु त्यसरी हजुरले लेखे हुन्छ है। यो प्रसङ्ग सोध्न सक्छ, हेर्नुहोस् है, यो प्रसङ्ग सोध्न सक्छ। म यहाँ हजुरलाई अलिकति थोरै प्रसङ्ग भन्दैछु है। अब यहाँ के भयो भन्दा यहाँनिर हजुरले बुझ्नुपर्ने कुरा यो 314 रन जुन यहाँ लेखिएको छ, 314 रन, 314 रन, यो 314 रन चाहिँ नेपालले टी20मा है, टी20 खेलमा ल्याएको सबैभन्दा हाइएस्ट रन थियो कुनै समयमा है। कुनै समयमा भनेको यो चाहिँ 2023 सेप्टेम्बर 27मा, 2023 सेप्टेम्बर 27मा चिनको होन्जाउ भन्ने ठाउँमा 19औं एसियाली खेल भएको थियो। त्यो बेलामा टी20 खेलमा भारतलाई पछाड्दै, भारतको जम्मा 297 रन थियो, भारतलाई पछाड्दै 314 रन ल्याएर विश्वमै टी20 खेलमा हाइएस्ट रन ल्याउने स्कोर नेपालको थियो। त्यो रेकर्ड जिम्बावेले तोडिदियो। जिम्बावेले 344 बनायो र अहिले पनि 300 रन कटाउने, विश्वमा टी20मा 300 रन कटाउने पहिलो देश नेपाल हो। 300 रन कटाउने, किनभने यसले 297 मात्रै ल्याएको थियो। त्यस कारणले हामीलाई यहाँबाट सोध्न सक्ने क्वेसन एउटा त यही क्वेसन आउन सक्छ, टी20 खेलमा सबैभन्दा बढी स्कोर गर्ने तिनवटा देश, जिम्बावे 344, नेपाल 314, इन्डिया 297। यो टी20 भनेको 20 ओभरको खेल हो। 20 ओभरमा यति ठुलो रन ल्याउनु आफैमा एउटा कीर्तिमान हो। 297 पनि ठुलो कीर्तिमान हो। 20 ओभरमा हुन नै जम्मा 120 बल हुन्छ, 120 बल हुन्छ। उसले 297 ल्याएको थियो भारतले, उसको भन्दा बढी स्कोर ल्यायो नेपालले, उसको भन्दा बढी स्कोर ल्यायो इन्डियालाई पछि पार्यो। इन्डिया तेस्रो नम्बरमा, इन्डिया एक नम्बरमा थियो, अहिले तेस्रो नम्बरमा गयो र नेपालले 314 रन ल्यायो। एक ओभरमा कतिसम्म रन आउँछ एक ओभरमा? अब यति नै आउँछ भन्ने हुँदैन, 36 रन त सिधा सिधै आउँछ। नो बल भयो, अन्य बल भयो भने, अन्य बल भयो भने के हुन्छ, अन्य बल नो बल भयो, धेरै अरू कुराहरू आयो भने चाहिँ अझ बढी रन आउन सक्छ है। यसरी टोटलमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नेपालको हाइएस्ट रनलाई जिम्बावेले बिट गर्यो, जिम्बावेले जित्यो है, जिम्बावेले जित्यो। यति कुरा हो, यति कुरा बुझे पुग्छ। अहिले विश्वमा टी20 फर्मेटमा हाइएस्ट रन ल्याउने जिम्बावे, दोस्रोमा नेपाल, तेस्रोमा इन्डिया। र होन्जाउमा सेप्टेम्बर 27मा नेपालले ल्याएको थियो भने गाम्बिया विरुद्ध खेल्दा नैरोबीमा जिम्बावेले ल्याएको थियो। हजुरले यति टिप्नुहोस् है, यति टिपे पुग्छ है। जिम्बावे देश है, देशको नामै जिम्बावे हो। यति तिनवटा टिप्नुहोस्, अरू केही टिप्नु पर्दैन है। जिम गरेका बाबैहरूले जिम्बावे, जिम गरेका पाखुरा दह्रो भएका बाबैहरूले, जिम गरेका बाबैहरूले नेपालको स्कोरलाई तोडिदिए। जिम गरेका बाबैहरूले, जिम गरेका बाबैहरूले जिम्बावे, जिम गरेका बाबैहरूले। यो चाहिँ 19औं एसियाली खेल चिनको होन्जाउमा भएको थियो है। 19औं एसियाली खेल चिनको होन्जाउमा भएको थियो। यसमा चाहिँ नेपालको दिपेन्द्र सिंह ऐरीले 9 बलमा अर्धशतक अर्थात् 9 बलमा 50 रन, 9 बलमा 50 रनको रेकर्ड राखेका थिए है। 50 रनको रेकर्ड राखेका थिए 9 बलमा, 9 बलमा 50 रन। त्यस्तै हाइएस्ट रनको स्कोर थियो, हाइएस्ट चेज पनि गरेको थियो, हाइएस्ट रन डिफरेन्सको अन्तर पनि थियो नेपालकै मङ्गोलिया विरुद्ध। सबै रेकर्ड तोडिँदै तोडिँदै गइरहेछ है। ओके, मैले यति भने, यति कुरा लेख्नुहोस् हजुरहरूले, यहाँनिर पनि त्यही कुरा लेखेको छ। अब कार्तिक 9 देखि 11 गते, यो चाहिँ त्यति धेरै सिग्निफिकेन्ट छैन, यस्तो सानो सानो सम्मेलनहरू भइरहन्छ, तैपनि यो प्रसङ्ग हामीले टिप्दै गर्दा कसरी टिप्छौँ भने प्रत्येक दिनको इभेन्टहरू टिपिरहेको हुन्छौँ, के के हाइलाइट भइरहेछ, के के पत्रिकामा आइरहेछ, के के इम्पोर्टेन्ट हुनसक्छ भनेर। अब स्वयं यहाँ चाहिँ विद्या चापागाई अर्थात् शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन। भारत, चीन, मलेसिया लगायतका 15वटा देश सहभागी थिए। धेरै ठुलो सम्मेलन होइन, सामान्य सम्मेलन हो। अब त्यतिखेरै हटकेक तत्कालै कुनै एक्जाममा चाहिँ तुरुन्त यस्तो सोध्न सक्छ। अब अलिक पछाडि ग्याप हुँदै गएपछि त यस्तो यस्तो सम्मेलन भइरहन्छ, त्यही भएर यसलाई धेरै ठुलो प्रायोरिटीमा नराख्नुहोस्। कार्तिक 9देखि 11 गते काठमाडौँमा वैज्ञानिक सम्मेलन भयो। अमेरिकाका आएका ठुला सम्मेलन, अन्तर्राष्ट्रिय स्तरको धेरै ठुलो सम्मेलन होइन, अन्तर्राष्ट्रिय चाहिँ हो नै तर धेरै ठुलो होइन। भारत, चीन, मलेसिया लगायतका 15वटा देश सहभागी भएका थिए। यसलाई यति नै पढे पुग्छ है। विद्या भट्टराई, मैले के भने विद्या भट्टराई है, सरी। ल यसलाई यति टिप्नुहोस्, धेरै टिप्नु पर्दैन। अब कार्तिक 11 गते यो चाहिँ इम्पोर्टेन्ट छ है, यस्तो घटना चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ चापक नै भनेछु, सरी, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब यहाँ यस्ता खालका कुराहरू चाहिँ सोध्न सक्छ। बालमैत्री स्थानीय शासन, बालबालिकाका कुरा खुब उठिराखेको छ। कार्तिक 11 अर्थात् 7/11 है, कार्तिक 11 7/11 के भयो त भन्दा कार्तिक 2 गते चाहिँ जलनको निशुल्क उपचार थियो। कार्तिक 2 गते एकैचोटि रिलेट गरेर हेरौँ। कार्तिक 2 गते, कार्तिक 11 गते चाहिँ क्यान्सर रोगको उपचार निशुल्क भयो। अघि जलन निशुल्क थियो, अब क्यान्सर निशुल्क भयो। 2 गते जलन निशुल्क कार्तिक 11 गते क्यान्सर निशुल्क। सबैलाई हो होइन, सबैलाई हो होइन, 14 वर्ष मुनिका बालबालिकालाई, 14 वर्ष मुनिका बालबालिकालाई कहाँ कहाँ? कान्ति अस्पताल, भक्तपुर अस्पताल र बीपी अस्पतालमा हरेक वर्ष 1500 बालबालिकामा देखिन थालेको। त्यही भएर बालबालिकालाई चाहिँ बालबालिकाको लागि भयो है, बालबालिकाको लागि भयो। ल यति टिप्नुहोस्, अलिक फास्ट टिप्नुहोस् है। अब कार्तिक महिनाको 11 गते, 2 गते जलनको निशुल्क भएको थियो भनेको थिएँ मैले अघि, जलन आगोले जलाइको। अब अहिले कार्तिकको 11 गते बालबालिका, 14 वर्ष मुनिका बालबालिका, 14 वर्ष मुनिका बालबालिकाको लागि कार्तिक 11। 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार, 3टा हस्पिटल, कान्ति, भक्तपुर र बीपी भरतपुर। लेख्न भ्याइन भन्दै हुनुहुन्छ, अलिक छिटो लेख्नुहोस् है। 1 गतेको देखाउनु न स्क्रिनसट, एकछिन पख्नुहोस्, अहिले पछाडि जाने 1 गतेको देखाउँला। सक्नुभयो यति? स्पिड, अलिकति स्पिड मेन्टेन गरौँ, हामीले धेरै कुरा पढ्न बाँकी छ। नेपाली बालबालिका, नेपाली बालबालिका। ल अब कार्तिक महिनाको 13 गते, यो चाहिँ मिति इम्पोर्टेन्ट छैन हजुरलाई एक्जाममा सिधै बालोन डिआर 2024 कसले पाए भन्छ, दुवै स्पेनले पाए। स्पोर्ट्समा पनि पछाडि कभर गर्छौँ, तर पनि यहाँ हेरौँ, बालोन है, बालेन होइन, कहीँ चाहिँ बालेन भनेर लेख्नु भएको छ, बालेन भनेर, बालेन होइन बालोन है। बालोन डिआर 2024 चाहिँ पुरुषतर्फ रोड्री भन्ने व्यक्तिले पाए स्पेनका, र महिलातर्फ बोनमती भन्नेले पाइन् है, बोनमती भन्नेले पाइन्।
स्पेनकै यी दुईजना हुन्, रोड्री र बोनमती है। अलि फास्ट लेख्नुहोस्, मैले यत्तिकै देखाइदिएँ है। बालोन डिआर 2024 है। बालोन डिआर भनेको चाहिँ स्पोर्ट्स सम्बन्धी प्रेस्टिजियस प्राइज हो यो। अहिले हजुरले अब धेरै गहिराइमा स्पोर्ट्स बुझ्नेहरूले बुझिसक्नुहुन्छ, नबुझ्नेले सबै कुरा लोकसेवाका ट्याक्कै बुझ्न सकिन्न, पुरस्कार हो भनेर अहिले बुझ्ने, पुरस्कार भनेर बुझ्ने है। बालोन डिआर पुरस्कार मेसीले सबैभन्दा धेरै पटक पाएका छन्। पछाडि मैले स्पोर्ट्समा राखिदिएको छु हजुरहरूलाई। मेसीले सबैभन्दा धेरै पाएका छन्। स्पेन है। ल, कसैलाई त स्पोर्ट्सको त एकदम धेरै थाहा हुन्छ, धेरैले थाहा पाइरहनु परेन, नेपाली मुलको होइन है। ल, यति कुरा धेरै गहिरामा सोध्दैन हजुरहरूलाई है। ल, अब कार्तिक महिनाको 13 गते भूमि आयोग, यो पर्दैन, छोडिदिने है। यो 16 पटक गठन भइसक्यो, अहिले पनि विवादित छ है, अहिले पनि विवादित छ, अहिले पनि विवादित छ। यसलाई छोडिदिनु, यो आउँदैन, यो विवादित कुरा, धेरै विवादित। अब कार्तिक 18 गते कुनै समय हट केक थियो, यसलाई चाहिँ अलिकति एकपल्ट हेरौँ है। यसलाई चाहिँ हट केक छ। बैंकक भैरवा बैंकक, पहिलो पटक भैरवा विमानस्थलमा कार्तिक 18 गते एयर एसिया ल्यान्ड भयो है। यति कुरा हो यसमा, किनभने इन्टरनेसनल एयरपोर्टमा इन्टरनेसनल ल्यान्ड हुनु नै ठुलो कुरा हो। त्यही भएर इन्टरनेसनल कार्तिक 18मा चाहिँ भैरवा एयरपोर्टमा उडान शुभारम्भ गर्यो एयर एसियाले। यति टिपे पुग्छ है, यति कुरा पुगे पुग्छ, अरू धेरै टिप्नु परेन। अब यहाँनिर अलिकति धेरै कुरा चाहिन्छ है, यहाँ चाहिँ धेरै कुरा चाहिन्छ है हजुरहरूलाई। यहाँ चाहिँ डोनाल्ड ट्रम्पले नेपाली विद्यार्थी होइन, विश्वका कुनै पनि विद्यार्थीलाई अमेरिकामा काम गर्न नदिने घोषणा गरे आज। के के गर्छन् ट्रम्पले थाहा छैन, भौला जस्तो भएर काम गर्दैछन्। अब अमेरिकामा जाने सपना हामीले नबुने पनि हुने भयो। अमेरिकामा हाम्रो बाबाआमाले पैसा तिरेर, कलेजको फी पनि तिरेर पढाउन सक्दैनन्। अब गाह्रो कुरा छ। अब अमेरिकाको केटा अरे भनेपछि केही नहेर्ने, डिबी परेको केटा भनेपछि फुर्ती लाउने, अमेरिकामा ज्वाइँ हैसियन छ, नेपालमा घल्लिरहेछ भन्ने जस्तो नहुने भयो। नेपालभित्रै हामीले खुब मेहनत गरेर पढ्नुपर्ने भयो। अमेरिका घुम्न जाने, उनीहरूको देशमा आची गर्दै आउने, हामी यहीँबाट सरकारी पासपोर्ट लिएर जाने फटाहरूको देशमा होइन। हामी अब यहीँनिर चाहिँ केही गर्नुपर्छ। अब यिनै हुन् कुलङ्गार है, यिनै हुन् कुलङ्गार। अब सक्यो, अब डिबी भरेकालाई पनि गाह्रो हुन्छ। अब यिनको बारेमा कुरा गरौँ अलिकति, फटाको बारेमा। फटा भन्दा पनि देशको लागि त एकदम राम्रो हो है। अब डोनाल्ड ट्रम्प भन्ने बित्तिकै अमेरिकाको 45औं र 47औं राष्ट्रपति है। टपिक डोनाल्ड ट्रम्प लेख्नुहोस्, माथिपट्टि नोभेम्बर 5 लेख्नुहोस् है। अमेरिकामा दुई तिनवटा कुरा फिक्स छ। अमेरिकामा चुनाव कहिले हुने भन्ने पनि फिक्स छ र अमेरिकामा पदभार कहिले सम्हाल्ने भन्ने पनि फिक्स छ है। पदभारमा के गर्ने भन्ने पनि फिक्स छ। पहिला गएकाहरू सस्टेन भए नभएर अमेरिकामा रहेका लोकल नेपालीहरू जो पहिल्यै अमेरिकामा बसेका छन्, उनीहरूले भात खुवाइराखेका छन् विभिन्न क्लबबाट, संस्थाबाट दान गरेर उठाएर, चन्दा उठाएर। अब कति दिनसम्म टिक्छन् है? ट्रम्पले निर्णय गर्यो कि सक्यो। अब यो अमेरिका नेपालमा जस्तो हुँदैन है। अमेरिकामा राष्ट्रपतिले जे भन्नु सक्यो, राष्ट्रपति भनेकै कानुन शासन उसैको हुन्छ। अब यी चाहिँ अमेरिकाको 45औं र 47औं राष्ट्रपति हुन् र ट्रम्प मात्रै यसरी बिचमा ग्याप भएर रिपिट हुने राष्ट्रपति हुन्। ट्रम्प मात्रै हुन्, नत्र अरू 45औं भएर 46औं हुन्थे। अरू रेगुलर दुई कार्यकाल खाएका छन् भने यी मात्रै हुन् ग्याप गरेर खाने, कार्यकाल खाने राष्ट्रपति। टिप्दै पनि जानुहोस् है, टिप्दै पनि जानुहोस्। अर्को कुरा टिप्नुहोस्, अमेरिकामा 45औं राष्ट्रपति हुँदा यिनलाई फौजदारी अभियोग लाग्यो है, फौजदारी अभियोग लाग्यो, फौजदारी अभियोग, यिनलाई फौजदारी अभियोग लाग्यो, फौजदारी अभियोग। अमेरिकामा फौजदारी अभियोग लाग्ने एक मात्र राष्ट्रपति फौजदारी। यिनको निर्देशनमा केही व्यक्तिहरूले गोली प्रहार गरे ठुलो सभा सम्मेलन भवन सभामा, त्यस कारणले यिनलाई फौजदारी अभियोग, फौजदारी भनेको हिंसा, हत्या, हिंसावाला अभियोगलाई फौजदारी अभियोग भन्छ। फौजदारी अभियोगको आफ्नै परिभाषा छ। फौजदारी अभियोग लाग्ने, फौजदारी अभियोग लाग्ने पाउँदैनन्, दुई कार्यकाल मात्रै खान पाइन्छ है। अब मैले यहाँ भन्नु खोजेको कुरा यति हो, हजुरलाई नेपाली क्यालेन्डर चाहिएन कार्तिक 20, हामीलाई चाहियो जम्मा 5 नोभेम्बर। कहिलेकाहीँ यति मात्रै सोधिन सक्छ, 5 नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको इलेक्सन भयो 47औं राष्ट्रपतिको लागि। टिप्दै जानुहोस् है, अब टिप्दै जानुहोस्। 47औं राष्ट्रपतिको लागि इलेक्सन भएको दिन 5 नोभेम्बर। को को बीच भयो? को को बीच भयो? कमला ह्यारिस। अब यहाँबाट पनि देखाउँछु तपाईँले लेख्न सजिलो होस् भनेर। कमला ह्यारिस है। अब यहीँबाट टिप्नुहोस्, हेर्दै लेख्दै गर्न सजिलो हुन्छ। यहीँबाट हेर्नुहोस्, म यसैलाई मिलाउँदै मिलाउँदै भन्छु है। अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजय भए। यी 2016मा पनि राष्ट्रपति थिए, 24मा पनि राष्ट्रपति भए र अमेरिकामा पहिलो फौजदारी अभियोग लाग्ने राष्ट्रपति पनि यिनै हुन्। यति टिप्नुहोस्, यो सिलसिलेवार तरिकाले टिप्दै टिप्दै जाउँ। पहिला यति टिप्नुहोस् है। यति टिपिसक्नेले यो टिप्नुहोस्। अमेरिकामा जम्मा 538वटा इलेक्टोरल भोट हुन्छ, इलेक्टोरल भोट हुन्छ। अब इलेक्टोरल भोट चाहिँ विभिन्न स्टेटहरूलाई फरक फरक हुन्छ, स्टेटहरूको एउटा एउटा प्रतिनिधि हुन् भनेर बुझ्यो भने हुन्छ इलेक्टोरल भोटलाई। जस्तै नेपालमा राष्ट्रपतिको चुनाव कसरी हुन्छ, के अरे राष्ट्रसभाको चुनाव कसरी हुन्छ? प्रदेशका सांसद र स्थानीय तहको प्रमुख र उपप्रमुखले भोट दिन्छन्। हामीले भोट दिनु पर्दैन राष्ट्रसभालाई, जनताले भोट दिने होइन, जनताले भोट दिने होइन। त्यस्तै इलेक्टोरल भनेर प्रत्येक इलेक्टोरलहरू तोकेको हुन्छ, तिनीहरूले दिने भोट हो भनेर बुझौँ इलेक्टोरल भोट भनेर। 538को आधी कति हुन्छ? 538को आधी, 500को आधी 250, 38को आधी 18 दुना 36 19, यो जोड्दा कति भयो? 269 भयो। अब जसले 270 भोट ल्याउँछ त्यो विजयी हुन्छ। यहाँ 270 मत एउटैले ल्याउन सक्छ, अरू दुईटाले ल्याउनै सक्दैन। 538 मत मध्ये, 538 मत मध्ये 5मा 3 जोड्दा 8 हुन्छ। 538 मत कहिलेकाहीँ यति नै क्वेसन सोधिन सक्छ है। अमेरिकामा 538 इलेक्टोरल भोट छ, त्यसको आधा भनेको 269 हुन्छ। त्योभन्दा एक बढी भनेको 270 वा सोभन्दा बढी मत ल्यायो भने मात्रै कसले, कुनै पनि व्यक्ति जसले ल्याउँछ ऊ व्यक्ति के हुन सक्छ? राष्ट्रपति हुन्छ। एउटाले मात्रै ल्याउन सक्छ, अरूले ल्याउन सक्दैन। यो एउटाले ल्याउने बित्तिकै अरूको कम भइहाल्छ। र यिनले कति मत ल्याए यो एक्जाममा सोध्छ। यिनले मत 312 मत ल्याए है, यिनले 312 मत ल्याए है, 312 मत ल्याए, 312 मत। यहाँ 3 छँदैछ, यो 3 भइहाल्यो। 8 5ले 13 हुन्छ, 13मा 1 घटाइदिउँ, है, 312, 312। अर्थात् यो 1 2 3ले त राष्ट्रपति हुँदैन, 1 2 3ले, 3लाई अगाडि ल्याइदिनुहोस्, 312 है। राष्ट्रपति डोनाल्ड ट्रम्प भए, तर 1 2 3 मतले हुँदैन, त्यही भएर 3लाई अगाडि ल्याइदिनुहोस्, 312। एक्जाममा सोध्न सक्छ है, एक्जाममा सोध्न सक्छ। 312 मत ल्याए, राष्ट्रपति भए। यो पहिला राष्ट्रपति हुँदा हुँदा पपुलर मत हो। पहिला राष्ट्रपति हुँदा 304 ल्याएका थिए, 304। अहिले 4 तिया 12। पहिला 304 ल्याएका थिए, अहिले 4 तिया 12, 312 ल्याए। पहिलाभन्दा राम्रो मत पाएका हुन् है पहिलो पटकभन्दा। दोस्रो पटक त फेरि 232 ल्याएर हारेका थिए, दोस्रो पटक हारेका थिए, तेस्रो पटक जिते यिनले है, जिते। अब हार्यो कसले त भन्दा कमला हारिस, कमला हारिस, कमला हारिसले हारिन्, कमला हारिसले हारिन्। कमला हारिस नामै कमला हारिस छ, कमला हारिस हारिन्। अब कहिलेकाहीँ पार्टी सोधिन सक्छ, यिनको पार्टी रिपब्लिक पार्टी हो है, रिपब्लिक पार्टी। र कमला हारिस डेमोक्रेटिक पार्टीको, डेमोक्रेटिक, रिपब्लिक र डेमोक्रेटिक दुईटा पार्टीको वर्चस्व छ अमेरिकामा है। कसलाई हराएका? डेमोक्रेटिक पार्टीका कमला ह्यारिसलाई हराए है, हराए। र राष्ट्रपति चाहिँ 47औं हुँदै गर्दा उपराष्ट्रपति चाहिँ 50औं, 50औं उपराष्ट्रपति जेडी भेन भए, जेडी भेन है, जेडी भेन 50औं। राष्ट्रपति 47औं हुँदै गर्दा उपराष्ट्रपति 50औं जेडी भेन भए, जेडी भेन। र कमला ह्यारिस पनि उपराष्ट्रपति थिइन्। जो बाइडन राष्ट्रपति हुँदा यी उपराष्ट्रपति थिइन्, राष्ट्रपतिको लागि लडिन् तर हारिन् है। कमला हारिस नामै हारिसबाट हारिन्। पहिलो राष्ट्रपति जर्ज वासिङटन, जर्ज वासिङटन, जर्ज वासिङटनको नाममा नै, जर्ज वासिङटनको नाममा नै वासिङटन सिटी छ है, वासिङटन डिसी छ, वासिङटन डिसी। भ्यान्स है, भ्यान्स, भिएनसी, भ्यान्स हो, भेन होइन, भ्यान्स हो। सबै हेर्ने ल। अगाडि बढौँ है। लेखिसक्नुभयो साथीहरू? एकदम इम्पोर्टेन्ट प्रसङ्ग छ यो। त्यही भएर समसामयिक समसामयिक मात्र होइन है, यसको पेरिफेरीले हामीलाई धेरै मद्दत गर्छ रिटर्नमा पनि अरू जिकेमा पनि भन्ने कारण यही हो। ल सक्नुभयो, अगाडि बढौँ है। अब यो सबैभन्दा ठुलो, यो मैले कुनै समयमा पढाउँदै भनेको थिएँ, कार्तिक महिनाको समसामयिक पढाएको थिएँ मैले एउटा भिडियोमा पनि युट्युबमा पनि भने जस्तो लाग्छ। यो विवादित कुरा हो, यो विवादमा पर्छ भनेको अहिले यति ठुलो विवाद भयो कि प्रदेश नम्बर 1 अस्ति बन्द नै आह्वान गरे है। अहिले पनि ठुलो विवाद छ कि ताप्लेजुङमा केबल कार बनाउने कि नबनाउने, ताप्लेजुङमा केबल कार बनाउने कि नबनाउने, यो ठिक कि बेठिक, यो साह्रै विवादित कुरा अहिले पनि विवादित बन्यो। त्यतिखेर पनि अलिअलि विवादित हुन्छ भन्ने सबैलाई लागेको थियो। त्यस कारणले गर्दा यो ताप्लेजुङमा चाहिँ कार्तिक 23 गते, 81 साल कार्तिक 23 गते पाथिभरा पुग्ने केबल कारको शिलान्यास गरियो, शिलान्यास गरियो। अब कोशी प्रदेशतिर एक्जाम दिने साथीहरूलाई अलि बढी सोध्न सक्छ र विवादित भएको नाताले कहिले शिलान्यास गरियो भनेर कहिलेकाहीँ टुच्च भनिदिन सक्छ है, टुच्च भनिदिन सक्छ। अब एउटा ठुलो समुदायले केबल कार बनाउनै हुँदैन, अहिलेकै ठिक छ, मान्छे हिँडेर जान्छन्, कोही डोकोमा बोकेर जान्छन्, यहाँको पुरानो कल्चर रीतिरिवाज परम्परालाई मास्नु हुँदैन भन्छन्। कोही कोही चाहिँ होइन केबल कार बनाउने, विकास निर्माणको काम क्रियाकलाप अगाडि बढ्छ, अशक्त नसक्ने मान्छेहरू पनि दर्शन गर्न जान्छन्, भगवान्को दर्शन गर्न पाउनुपर्छ सबैले, सरल हुन्छ सहज हुन्छ भन्ने दुई पक्षीय मत रहेको छ। त्यहाँको स्थानीय लोकलहरूले चाहिँ केबल कार बनाउन मानेका छैनन्।
नाचको एक्जाम हुने नै भयो, हुने देखिन्छ। 23 गते सक्यो है, अब 25 गतेतिर जाउँ। 23मा सारिसक्नु होला हजुरले, कार्तिक 23, कार्तिक 25मा जाउँ है। अब कार्तिक 25मा जाउँ। कार्तिक 25 भन्ने बित्तिकै राष्ट्रपति अजरबैजान प्रस्थान भनेको छ है। राष्ट्रपति अजरबैजान प्रस्थान हुनुभयो। अजरबैजान किन जानुभयो भन्दा अजरबैजानमा कोप 29 हुँदै थियो। कोप 29 है, यो कोप भनेको कन्फरेन्स अफ पार्टिज भन्छ, यसलाई कन्फरेन्स अफ पार्टिज भन्छ। यो चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन हो। यो चाहिँ अजरबैजान भन्ने देश एसियाकै देश हो। यसको राजधानी बाकु हो। बाकु, बाकु। कहिलेकाहीँ यस्तो प्रसङ्ग आउँदाखेरि अजरबैजानको राजधानी कहाँ हो भनेर सोधिन्छ यस्तो प्रसङ्गमा है, यस्तो प्रसङ्गमा। त्यस कारणले चर्चित भयो नि त, बाकुमा धेरै मान्छेहरू गए, बाकु भन्ने शब्द धेरैले सुनेको थिएनन्, त्यस कारणले यो प्रसङ्ग एक्जाममा जोडिन सक्छ। हामीलाई चाहिँ कार्तिक 26देखि 27 गते 11देखि 12 नोभेम्बरमा राष्ट्रपति रामचन्द्र पौडेल जानुभएको थियो। कार्तिक 27मा उहाँले सम्बोधन गर्नुभयो, नेपाली टोलीको नेतृत्व गर्नुभयो। यो धेरै कुरा लेख्नु पर्दैन, अब गएपछि नेतृत्व ठुलैले गर्ने हुन्। हिमालको सुरक्षा, जलवायु परिवर्तन, कार्बन उत्सर्जनको बारेमा बोल्नुभयो, यो पनि चाहिँदैन हजुरलाई। यति कुरा हो। कार्तिक 25 गते अजरबैजान गए, 26 र 27मा बसे त्यहाँ र 27मा सम्बोधन गरे। हजुरलाई चाहिने कुरा यति हो। कार्तिक 25 गते राष्ट्रपति अजरबैजान गए, कोप 29मा भाग लिन, कोप 29मा भाग लिन र कार्तिक 27मा सम्बोधन गरे, सक्यो। नेपालबाट कति 30 जनाको टोली गएको थियो क्यार, 29-30, अरू देशबाट दुईजना दुईजना एकजना आएका थिए अरे। त्यो नेपालको बेइज्जत भयो, घोर बेइज्जत भयो। भत्ता खान पाइन्छ, $100 खान पाइन्छ भनेर गए धेरैजना, एक दिनको $100 पाइन्छ। त्यस कारणले नेपालको टोली जाँदा चाहिँ कतिवटा देशको सँगै आउनुभएको भनेर सोधेको थियो अरे त्यहाँको आयोजकहरूले। त्यस कारणले नेपालको चाहिँ ठुलो जम्बु टोली गयो, कुनै देशबाट एकजना, कुनै देशबाट दुईजना गएका थिए है। यति कुरा भन्ने पुग्छ, तलको कुरा भन्नु पर्दैन, यो रिटर्नमा चाहिन्छ। तलको कुरा अफिसरहरूले रिटर्नमा चाहिँ राष्ट्रपतिले यो भन्नुभएको थियो भनेर भन्न मिल्छ है राष्ट्रपतिले। अब यहाँ तलपट्टि मैले कोपको थप इन्फर्मेसन अलिकति तल राखेको छ है, यहाँ राखेको छ। कोप 28 चाहिँ युएईमा दुबईमा भएको थियो र कोप 30 चाहिँ ब्राजिलमा हुँदैछ है, ब्राजिलमा हुँदैछ। कोप 28 चाहिँ दुबईमा भएको थियो, दुबईमा, र कोप 30 ब्राजिलमा हुँदैछ, कोप 30 ब्राजिलमा हुँदैछ। अब कार्तिक 28 गते यो धुम्रपान शुद्धता नापनमा लाहोर पाकिस्तान 1 नम्बरमा र 6 नम्बरमा नेपाल परेको थियो। यो नहेर्नु, अहिले नेपाल फेरि दोस्रो नम्बरमा आइसकेको छ, हिजो कि आज तथ्याङ्क आएको छ। यो चेन्ज हुने डाटा हामी हेर्दैनौँ, यसलाई छोडिदिन्छौँ है, यसलाई छोडिदिन्छौँ। रिटर्न पेपरमा लेख्ने अफिसर साथीहरूले चाहिँ वायु शुद्धता मापनमा नेपाल टप 5मा पर्नु, कहिले दोस्रो हुनु, कहिले पहिलो हुनु होइन भनेर लेख्न सक्छौँ कन्टेम्पोरेरी समसामयिक विषयवस्तुमा। अब कार्तिक 28 गते यो चाहिँ विश्वकप क्रिकेटमा पहिलो पटक नेपाली महिला टोली छनौट भयो है, छनौट भयो। दुबईमा भएको खेलमा दुबईसँग जितेर यसले चाहिँ एसिया कप र वर्ल्ड कप खेल्यो। अब यो अहिले अब हामीलाई चाहिँदैन, यो त्यतिखेर चाहिँ कार्तिक महिनाको अन्तिममा मङ्सिरमा पुसमा एक्जाम हुँदा चाहिन्थ्यो। किन भन्दा यो सेलेक्ट भइवरी नेपालले खेलिसक्यो, अब खेलेको रिजल्ट चाहिँ चाहिन्छ। यहाँ म के भएको थियो भनिदिन्छु, यो नलेख्नुहोस्, केही पनि नलेख्नुहोस् है, यति कुरा बुझ्नुहोस्। नेपालको पुरुष टोलीले क्रिकेट खेलेको थियो 2014 र 24मा। अब सेलेक्ट भएको मितिबाट एक्जामसम्म गेम खेलेन भने चाहिँ त्यो सेलेक्ट कहिले भयो सोध्न सक्छ। गेमै खेलिसक्यो। अब पुरुष टोलीले यो खेलेको थियो, महिला टोलीले पनि पहिलो पटक, महिला टोलीले पहिलो पटक एसिया कप है, एसिया कप र world cup, under 19 world cup cricket खेल्यो, अन्डर 19 वर्ल्ड कप क्रिकेट खेल्यो। दुवै खेल सम्पन्न भइसक्यो, दुवै खेलमा नेपालले उपलब्धि हासिल गरेन है। अब नेपालले के भयो, कसले जित्यो भनेर पछि पढ्छौँ। यो चाहिँ खालि नेपाली सेलेक्ट भएको, नेपाली टिमले दुबईलाई हराएपछि अन्डर 19 एसिया कप र अन्डर 19 विश्व कपमा सेलेक्ट भयो। यहाँबाट यति कुरा मात्रै हेडमा राखौँ, नेपालको पुरुष टोलीले दुई पटक विश्वकप क्रिकेट खेलिरहँदा नेपालको महिला टोली, त्यो पनि अन्डर 19 टोली है, होल महिला टोली होइन, कि अन्डर 19 महिला टोलीले दुईटा इम्पोर्टेन्ट खेल खेल्यो। एउटा अन्डर 19 विश्वकप खेल्यो, मलेसियामा भयो, जसको बारेमा हामी पछाडि चर्चा गर्नै बाँकी छ।
र अर्को अन्डर 19 एसिया कप खेल्यो, मलेसियामै भयो, मलेसियामै भयो। यति कुरा सम्झ्यो, यो मिति चाहिँदैन, सेलेक्ट कहिले भयो चाहिँदैन, गेमै खेलिसक्यो, अब गेमको रिजल्ट चाहिन्छ हामीलाई। पहिलोपटक खेलेको भनेको कुरा चाहिँ बुझौँ। यो पनि भइसक्यो है। अब फर्स्ट कोप जर्मनीमा भएको थियो, अघिकै ठाउँमा टिप्नुहोस् है। फर्स्ट कोप जर्मनीमा भएको थियो, फर्स्ट कोप जर्मनीमा भएको थियो, जर्मनीको बर्लिनमा। यति टिपिसक्नुभयो। फर्स्ट कोप जर्मनीको बर्लिनमा, 28औं कोप दुबईमा, 29औं कोप अजरबैजनमा, अजरबैजनमा, बैजनबाट ब्राजिल, बैजनबाट फेरि ब्राजिल, 30औं ब्राजिलमा है, 30औं ब्राजिलमा है, 30औं ब्राजिलमा। अगाडिको नसार्नुहोस्, यो सार्नु पर्दैन, यो नसार्नुहोस्, यो नसार्नुहोस् है, यो सार्नु परेन, यो मात्रै, यो पनि भनिसकेँ मैले, यो मात्रै सार्नुहोस्। फर्स्ट कोप चाहिँ फर्स्ट कोपमै सार्न पाउनु पर्यो सर भनेर यहाँ आन्दोलन गर्दै हुनुहुन्छ केही साथी। अब अमेरिका पनि जान पाइएन, नेपालमा त नाम निकाल्नु पर्यो नि, नेपालमा त नाम निकाल्नु पर्यो नि भन्ने कुरा हो है। सुरुको अन्तिम पाँचवटा अन्तिम चाहिँदैन प्रभु, यस्तो सबै चाहिँदैन। कोप भनेको कन्फरेन्स अफ पार्टी हो, के खेल खेल होइन यो, कन्फरेन्स अफ पार्टी हो। यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी विश्वका देशहरू एकै ठाउँ आउने प्लेटफर्म हो, एकै ठाउँ आउने प्लेटफर्म हो है। ओके, अब कार्तिक 28 र 29 गते, अब यो चाहिँ कहिलेकाहीँ सोधिन सक्छ है। यो चाहिँ कान्तिपुर कन्क्लेभ भन्ने भयो, चौथो पटक गर्यो कान्तिपुरले चाहिँ यो कन्क्लेभ गर्नको लागि कैलाश सत्यार्थी भन्ने बोलाएको थियो, नोबेल पुरस्कार विनर, नोबेल पुरस्कार विनर उहाँ हुनुहुन्छ कैलाश सत्यार्थी। त्यस कारणले अलिक बढी हाइटमा आयो। हुन त आफै मिडिया कर्मीहरूले गरेको, यो कान्तिपुर पब्लिकेसनले गरेको, अहिले प्रत्येक प्रदेश प्रदेशमा पनि गर्दैछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ है। चौथो कान्तिपुर कन्क्लेभ भयो, मिति मात्रै हेरिदिनुहोस्, कार्तिक 28 29। अब अरू के के भयो म सर भन्छु, यो गहिराई यो लेख्नु पर्दैन हजुरहरूले, मिति मात्रै हेरिदिनुहोस् है, यति हेरिदिनुहोस्। कार्तिक 28 29मा चौथो कान्तिपुर कन्क्लेभ भयो, कन्क्लेभ भयो है। यसमा हेर्ने भनेको कैलाश सत्यार्थी भनेका चाहिँ अब यी नोबेल पुरस्कार विनर हुन्, नोबेल पुरस्कार चेलीबेटी बेचबिखन, बालबालिकाका सेक्टरमा काम गर्ने, सोसल सेक्टरमा काम गर्ने व्यक्ति हुन्। नेपालसँग सम्बन्धित इस्युज यिनले पनि उठान गरेका थिए। कन्क्लेभ भनेको भेला, सम्मेलन, सहभागिता है। अब यसमा धेरै विषयमा डिस्कस भयो, के के विषयमा डिस्कस भयो चाहिँदैन, हजुरलाई यति कुरा बुझ्नु पर्यो। कार्तिक 28 29मा चौथो कन्क्लेभ भयो, सकियो। चौथो कान्तिपुर कन्क्लेभ भयो। कन्क्लेभ भनेको भेला, सम्मेलन, गोष्ठी कान्तिपुरले गरिरहन्छ कार्तिकको अन्तिममा गएर। ल, अब कार्तिक 30 गते बङ्गलादेशमा नेपाली विद्युत पुग्यो है। बङ्गलादेशमा पहिलोपटक नेपाली विद्युत पुग्यो। अब यो चाहिँ नेपालले 5 वर्षदेखि प्रयास गरे पश्चात पहिलोपटक 40 मेगावाट विद्युत बङ्गलादेश पुर्याइएको, 10 वर्षमा 5000 मेगावाट विद्युत पुर्याउने लक्ष्य रहेको है। अब यसमा पनि हजुरहरूलाई यो कन्सेप्ट चाहिँदैन, यो चाहिँदैन, हजुरले यति बुझ्नुहोस्। कार्तिक 30 र नोभेम्बर 15 दुवै लेख्नुहोस्, दुवै लेख्नुहोस्। बङ्गलादेशमा पहिलोपटक नेपाली विद्युत पुगेको, 10 वर्षमा 5000 मेगावाट विद्युत पुर्याउने लक्ष्य, यति लेखे पुग्छ है। 10 वर्षमा 5000 है, यो 5 वर्षदेखिको प्रयास पनि लेख्नु परेन। हामीले अहिले पहिलो चरणमा बङ्गलादेशमा नेपाली विद्युत पुग्यो, 40 मेगावाट पुर्याइयो र 5 वर्ष 10 वर्षमा 5000 पुर्याउने लक्ष्य। यो विद्युत राम्रोसँग बेच्न सक्ने बित्तिकै हामीले अगाडि भनेका पनि थियौँ, केमा भनेका थियौँ भने दीर्घकालीन सोचमा पनि भनेका थियौँ, हामीले 40,000 मेगावाट उत्पादन गर्छौँ भनेर 16 योजनामा 11,769 उत्पादन गर्छौँ भनेका थियौँ। त्यो के गर्ने भनेको बेच्ने हो, बेच्ने हो। यसरी हामी बङ्गलादेशमा नेपाली विद्युत पुर्यायौँ, अब 10 वर्षमा 5000 मेगावाट बेच्ने लक्ष्य रहेको छ। के अगाडि बढेँ है त म, अलिक छिटो लेख्नुहोस् है। अब सूचकाङ्क, नोबेल पुरस्कार, खेलकुद बाँकी छ, अन्तर्राष्ट्रिय प्रसङ्ग पनि हेर्न बाँकी छ।
त्यस कारणले अलिक फास्ट फास्ट गरिदिनु पर्यो। ओके, ल कार्तिक महिनाको हामीले सक्यौँ। कार्तिक महिनामा नेपाली टोली, फुटबल टोलीदेखि लिएर जलन उपचार, जिम्बावेले रेकर्ड तोडेको, त्यस्तै गरी वैज्ञानिक सम्मेलन, जलनको के अरे क्यान्सरको उपचार, बाकु सम्मेलन, बालन्डियो अवार्ड, त्यस्तै एयर एसिया अथवा पहिलोपटक चाहिँ भैरवा पुगेको 18 गते, कान्तिपुर कन्क्लेभ 28-29 गते, डोनाल्ड ट्रम्प, नेपाली टोली र विद्युतको कुरा गऱ्यौँ हामीले। अब हामी मङ्सिर महिनामा जान्छौँ। मङ्सिर महिनामा जान्छौँ। कार्तिक महिना सकियो। कार्तिक महिनाको 1 गते देखाइदिनुहोस् भन्नुभएको थियो अघि। कार्तिक महिनाको पहिलो घटना 2 गते भएको थियो, जलनको उपचार है। 1देखि 14सम्म त हामीले फुटबलको कुरा गरेका थियौँ, हिजो पनि गरेका थियौँ, त्यही भएर मैले त्यहाँ दोहोऱ्याइनँ। अब म हजुरलाई कार्तिकबाट मङ्सिर महिना, मङ्सिर महिना तलपट्टि छ जस्तो लाग्यो मलाई। मङ्सिर महिना पनि केही इम्पोर्टेन्ट घटनाहरू घटेका छन्। पुस भइहाल्यो, पुसभन्दा माथि त माघ जस्तो लागेको छ। ओके, ल मङ्सिर महिनाको केही घटनाहरू हेरौँ है त। मङ्सिर महिनामा पनि दुई चारवटा त्यतिखेर इम्पोर्टेन्ट थियो, अहिले पछि कम इम्पोर्टेन्ट भएका घटनाहरू म क्विक भन्छु, त्यसलाई त हजुरले धेरै मिहिनेत गर्नु पर्दैन। अब मङ्सिर 1 गते भन्ने बित्तिकै हामीले कर दिवसको कुरा गर्छौँ। मङ्सिर 1 गते है, मङ्सिर 1 गते कर दिवसको कुरा गर्छौँ। 2 गते सभामुख बित्नुभयो, 2 गते नै मैना भन्ने रोबोट सञ्चालनमा आयो, कार्बन व्यापारको सम्झौता भयो, भारतीय सेना प्रमुख नेपाल आउनुभयो है, लगायतका घटनाहरू छन्। मनमोहन सिंहको निधन, एनपिएल भयो, यो टावर उद्घाटन भयो है। अब हामीलाई चाहिने भनेको ठ्याक्कै यहाँबाट सुरु गरौँ है। मङ्सिर 1 गते 13औं कर दिवस मनाइयो। 13औं कर दिवस हजुरले अब लेख्दै जानुहोस्। 13औं कर दिवस मनाइयो, 13औं कर दिवस, र नारा थियो कर प्रणालीको साथ लगानीको आधार है। यो चाहिँ मूल्य अभिवृद्धि कर लागू 2054 साल मङ्सिर 1 गते भयो। यसैको सम्झनामा हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। मङ्सिर 1 गते है। भ्याट भनेको मूल्य अभिवृद्धि कर भयो। मूल्य अभिवृद्धि करको अवधारणा जर्मनीबाट आएको र मूल्य अभिवृद्धि कर लागू चाहिँ फ्रान्समा भएको, फ्रान्समा पहिलोपटक भएको। अनि नेपालमा 2069 सालमा पहिलोपटक कर दिवस मनाइयो भने 13औं कर दिवस चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ यो मनाइयो। 1 देखि 7 गतेलाई कर सप्ताह पनि भनिन्छ। र यसमा केही इम्पोर्टेन्ट प्रसङ्गहरू छन् जुन एक्जाममा चाहिन्छ। जाउलाखेलमा group of industry, Jawalakhel group of industry यिनले सबैभन्दा बढी कर तिरे, आयकर राजबहादुर शाह। र धेरै कर तिर्ने संस्थामा चाहिँ नेपाल टेलिकम, नेपाल टेलिकमले सबैभन्दा बढी कर तिर्यो। अब अरू विभिन्न टपिकमा अरू साना सानो कुरा छ, त्यो मैले पछाडि राखेको छ, पछि नोटमा पठाइदिन्छु, हेर्नु होला। अहिले यति कुरा बुझौँ। मङ्सिर 1 गते 13औं कर दिवस 2081, 13औं कर दिवस 2081 मनाइयो। यसको नारा थियो कर प्रणालीको सार लगानीको आधार, र यो 2069 सालमा पहिलो पटक मनाइयो। यति कुरा बुझौँ। र सबैभन्दा धेरै व्यक्तिगत आयकर तिर्ने चाहिँ राजबहादुर शाह, जावलाखेल ग्रुप अफ इन्डस्ट्रीको, र संस्थामा नेपाल टेलिकम है, नेपाल टेलिकम।
ल म अगाडि बढेँ है त। ल के देखिएन, कुन चाहिँ देखिएन? हजुरले धेरै कुरा टिप्नु परेन, अरू सानो सानो कुरा म पछि पठाइदिन्छु। हजुरले अहिले यति टिप्नुहोस्। मङ्सिर 1 गते 13औं कर दिवस, कर प्रणालीको साथ लगानीको आधार भन्ने नाराका साथ मनाइयो। पहिलो 69 सालमा मनाइएको। यति टिपे पुग्छ अहिले है। अलिक फास्ट टिप्नेले राजबहादुर शाह र नेपाल टेलिकम टिपे भयो, नत्र अरू पछि हेर्नु होला। विनोद चौधरीले कति तिरे? बुक आउन अलिकति टाइम लाग्छ, बुकको निर्माण हुँदैछ। यो समसामयिक चाहिँ अलिक चाँडै आउँछ। अर्को होल जिके बुकको पनि वर्कआउट हुँदैछ। मैले यसरी नै यही प्रसङ्ग अनुसार ट्याक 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 राख्दै गएको छ, अन्तर्राष्ट्रिय, राष्ट्रिय, खेलकुद, ठुलोदेखि सानो, सानोदेखि ठुलो भनेर। ओके, अब मैले यहाँ यो के यो प्रसङ्ग भनिनँ है, यो हजुरलाई त्यति धेरै धेरै यो इम्पोर्टेन्ट छैन, म यसलाई स्किप गरेँ। सट्ट भनिदिन्छु, ठुलो करदाता कार्यालय एउटा छ नेपालमा, धेरै ठुलो विनोद चौधरीहरू अहिलेको राज सरहरू जाने। मध्यम स्तरको एउटा छ। आन्तरिक राजस्व कार्यालय 43वटा छन्, 43वटा, र करदाता सेवा कार्यालय 39वटा छन्। टोटलमा 84वटा कार्यालयहरूले कर उठाउँछ। कर उठाउने कार्यालय ठुला करदाता एउटा, मध्यम एउटा, आन्तरिक राजस्व आरका 43, आरका 43 र करदाता सेवा कार्यालय 39 है। यति कुरा बुझौँ। 1 गते कफी दिवस आउँदैछ पछाडि है। अब विश्व कफी दिवस मनाइयो है, विश्व कफी दिवस मनाइयो मङ्सिर महिनाको 1 गते विश्व कफी दिवस। कफी भन्ने बित्तिकै यहाँनिर नेपाली कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। यो अराबिका भन्ने कफीको जात हो, कफीको प्रजाति हो। अर्ग्यानिक अराबिका भनेको चाहिँ नेपालमा उत्पादन हुन्छ, यो नेपालमा उत्पादन हुन्छ। त्यही भएर 1 गते विश्वौँ कफी दिवस मनाइयो। Nepali coffee organic arabica, arabica भनेको स्पेसल खालको कफी हो, यो अर्ग्यानिक नेपालमा उत्पादन गर्छौँ हामी भनेको यो विश्वमा डिमान्ड भएको कुरा हो। र गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता, गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। बुकको दाम सोध्दै हुनुहुन्छ कसले? नेपाली कफी अर्ग्यानिक अराबिका गुणस्तरीय वृद्धि उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। अराबिका भन्ने चाहिँ नेपाल जस्ता देशहरूमा यसको विशेष ठाउँ चाहिन्छ यो अराबिका उत्पादन गर्न। नेपालमा उत्पादन हुन्छ, नेपाल जस्तो जियोग्राफी भएको ठाउँमा उत्पादन हुन्छ, त्यही भएर हामीले यो भन्यौँ है। नेपालमा चाहिँ 1995 सालमा हिरागिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीमा रोपियो है, गुल्मीमा रोपियो। चिया चाहिँ 1920 सालमा इलाममा रोपियो भने कफी चाहिँ गुल्मीमा रोपियो 1995मा हिरागिरीले ल्याएका थिए। र यो अहिले बिसौँ भनेपछि यो पहिलोपटक 62 सालमा मनाइएको है, मनाइएको। यति कुरा गरे पुग्छ है, अरू कुरा पछि हेरौँला, यति कुरा गरे पुग्छ। नेपाली कफी, नेपालीको कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। नेपालीको होइन नेपालको है, यो नेपालीको होइन नेपालको, नेपालीको भएछ। अर्ग्यानिक अराबिका सम्झिने, अरू पर्दैन। अराबिका भनेर अहिलेसम्म नाममा आएको छैन, अराबिका आउने बित्तिकै त्यसलाई टिक लगाइदिने, बिसौँ सम्झिने। कफी, धेरै कफी खानु विष जस्तै हो, निद्रा लाग्दैन, जिउमा छटपटी हुन्छ, बेचैनी हुन्छ, धेरै कफी खानु विष जस्तै हो। बिसौँ 81 सालमा बिसौँ है। अब मङ्सिर 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो। दुईटा सभामुखको निधन भयो 81 सालमा है। दुईटा सभामुख, दुईटै पूर्व सभामुख थिए। एकजना सुभाष चन्द्र नेम्वाङ, उहाँको निधन कहिले भयो कमेन्ट गर्नुहोस् त। सुभाष चन्द्र नेम्वाङको निधन कहिले भयो? ठिक छ, भाद्र 26, ठिक छ, पर्फेक्ट, भाद्र 26 है, भाद्र 26, भाद्र 26। उहाँको चाहिँ मङ्सिर 2मा भयो। मङ्सिर 2मा सभामुख दमननाथ ढुङ्गानाको निधन भयो। दमननाथ ढुङ्गाना मङ्सिर 2 है, मङ्सिर 2, ढुङ्गानाको मङ्सिर 2मा निधन भयो। अब सम्झिने पहिलो सभामुखको भदौ 26 हामीले सम्झिसकेका छौँ। उहाँ चाहिँ दोस्रो सभामुख 2 गते नै दोस्रो सभामुख 2 गते नै उहाँको शिरले आराम लियो। शिरले मङ्सिर दोस्रो सभामुखको दमन भयो, शिरलाई नै दमन गर्यो, रोगले दमन गरिदियो, शिरलाई दबाइदियो, दबाइदियो है, दमन गरिदियो शिरले भनेर सम्झिन सक्छौँ। मङ्सिर 2 उहाँको शिरले आराम गर्यो, मनमा, हाम्रो मनमा रहनुभयो तर शिर चाहिँ हामीसँग रहेन, शरीर रहेन। मङ्सिर 2। ओके, अरू यो 48 सालमा काठमाडौँबाट काङ्ग्रेसमा जितेर सभामुख बन्नुभएको थियो। 46 सालको प्रजातन्त्र पछिको पहिलो सभामुख उहाँ हो भने नेपालको पहिलो सभामुख को हो भन्नुहोस् त? नेपालको पहिलो सभामुख को हो? आन्दोलन 46 सालको आन्दोलन पछाडिको पहिलो सभामुख उहाँ हो भने नेपालकै पहिलो सभामुख भनेर कसलाई चिनिन्छ? नेपालकै पहिलो सभामुख चाहिँ को हो? कृष्ण प्रसाद भट्टराई। कृष्ण प्रसाद भट्टराई नेपालको पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई है, नेपालको पहिलो सभामुख चाहिँ। र जनआन्दोलन पछाडि, दोस्रो आन्दोलन पछाडि, दोस्रो आन्दोलन पछाडि चाहिँ, दोस्रो आन्दोलन पछाडिको चाहिँ उहाँ दमननाथ ढुङ्गाना उहाँको मङ्सिर 2 है। मङ्सिर 2 नै यो चाहिँ अब तपाईँले यहाँबाट सोध्नुभयो भने उसले नाम भन्छ, म हुँ मैना रोबोट हुर्रे भन्दैछ मैना। तपाईँले यहाँ गएर सोध्नुहुन्छ मलाई रिचार्ज गर्नुपर्ने भयो कहाँ जाउँ भन्दा काउन्टर 2, मेरो मोबाइलबाट एसएमएस जाँदैन भन्दा यस्ता यस्ता सोल्युसनहरू टु वे कम्युनिकेसन गर्ने गरी उहाँलाई राखियो। र उहाँ चाहिँ नेपाल टेलिकमको कार्यालय सुन्धारामा मैना रोबोटबाट सेवा प्रारम्भ भएको कहिले भन्दा मङ्सिर 2 गते, मङ्सिर 2 गते है, मैना नामको रोबोटबाट सेवा प्रारम्भ भएको, ग्राहकहरूको प्रश्नको उत्तर दिने मैना है, महिना मैना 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 भनेको चरा, चरा, मैना भनेको चरा, चरा, मैनाले बोल्ने छ नि, बोल्छ नि, मैनाले बोल्छ नि, तोता जस्तो चरा। मैना। ल अब एउटा अर्को हेरौँ। वर्ल्ड टोयलेट डे मङ्सिर 4 चाहिँदैन, नोभेम्बर 19 सम्झिने, नोभेम्बर 19, नोभेम्बर 19 है, नोभेम्बर 19। अनि toilet a place for peace, a place for peace भन्ने नारा थियो, अ प्लेस फर पिस। र यही प्रसङ्गमा हामीले एउटा प्रसङ्ग पनि हेऱ्यौँ। 76 साल असोज 13 गते, असोज भनेको शौचालय, सोच शौचालय, तेरो शौचालय, तेरो शौच, तेरो शौच, तेरो शौच शौचालयमै गर भन्ने खुल्ला दिशामुक्त घोषणा गरियो नेपाल, यो इम्पोर्टेन्ट छ। र नोभेम्बर 19 है, टोयलेट नजा भन्दा कसैले पनि नो भन्दैन, सबैजना टोयलेट जान्छन्, नो भनेर टोयलेटै नगई कोही पनि बस्न सक्दैन। नोभेम्बर 19 है, नोभेम्बर 19, नोभेम्बर 19 वर्ल्ड टोयलेट डे हो। र यसपालिको थिम थियो a place for peace. Toilet गरेपछि आनन्द आउँछ, टोयलेट आफै पनि पिस पिसमा टुक्रा टुक्रामा आउँछ टोयलेट पनि होइन, लामो टोयलेट त कसले गर्छ र, पिस पिसमा आउँछ। नोभेम्बर 19 है, नोभेम्बर 19 वर्ल्ड टोयलेट डे। र थिम चाहिँ अ प्लेस फर पिस अथवा थिम अथवा नारालाई अ प्लेस फर पिस भनिन्छ है, प्लेस फर पिस भनिन्छ। सक्नुभयो अझै एउटा तानौँ है, अझै एउटा तानौँ, सक्नु भने लास्ट एउटा स्लाइड अझै हेरौँ। A place for peace, world toilet day 76 साल, 76 साल असोज 13 गते चाहिँ घोषणा भएको। यसरी साइड साइडमा अर्को एक्स्ट्रा इन्फर्मेसन पनि छ, त्यही भएर समसामयिक मात्रै हेर्दै हुन्न हजुरले, अरू पनि हेर्दै हुनुहुन्छ। अरू प्रसङ्ग जोडिँदाखेरि अलिकति टाइम लाग्छ, तर ओभरअल तपाईँको धेरै कुरा कभर हुँदै हुँदै जान्छ है, कभर हुँदै जान्छ। मङ्सिर 4 चाहिएन, नोभेम्बर 19 चाहिँ चाहियो, नोभेम्बर 19 चाहिँ चाहियो। ठिक छ, अलिकति एउटा स्लाइड लास्ट हेरौँ है त आफूलाई, यो लास्ट यति हेरेपछि पुग्छ। यो त भइसक्यो भर्खरै, केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। 76 साल असोज 13 गते नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरियो है। नेपाललाई खुल्ला दिशामुक्त, काहीँ काहीँ दिशामुक्त राष्ट्र पनि लेखेको पाइन्छ। दिशामुक्त राष्ट्र हुनै सक्दैन, दिशा त गर्नु पर्यो नि। दिशामुक्त मान्छे हुन्छ हुँदैन नि, दिशामुक्त मान्छे हुन्छ हुँदैन। दिशामुक्त राष्ट्र घोषणा होइन, खुल्ला दिशामुक्त चाहिँ हो। दिशामुक्त लेख्यो भने रङ हुन्छ है, खुल्ला शब्द लेख्नु पर्यो।
ल, यति नै गरौँ आजलाई। यो पनि त्यति सिग्निफिकेन्ट छैन। योभन्दा यतिखेरै कोप बाकु सम्मेलन हुँदै थियो। अब भोलि हामी यहाँबाट कन्टिन्यू गर्छौँ।